चिदम्बराय गुञ्जापदं परिपिच्छलसन्मुखाय वन्यसृजे कवलपेत्रविषाणवेणु लक्ष्मी श्री मृदुपते प्रसुपाङ्गदाय अस्यापि देवभुजो मदनुग्रहस्य स्वच्छामयसनभूतमयस्य कोऽपि निशेमयितुमसितं मनसा मन्तरेण साक्षात् विक्मदात्मसुखानुभूते ज्ञाने प्रसादनुपास्यनमन्तेव जीवन्ति सन्मुखरितं भवदीयवार्तं स्थाने स्थितं श्रुत्यं तव न मनोभिः प्रायशोचितजितोऽप्यसितैस्त्रिलोक्यां श्रेयश्रुतिमृतिमुदस्यते मे वेदो क्लिशन्ति केवलबोधलब्धयति समसो क्लेशलैव शिशे नान्यद्यथा स्थूलस्तु सा भगातीनां पुरे अभूमनभोऽपि योगिनस्त्वदर्पितस्ते निजकर्मलब्धय विबुध्य वक्ते कतोपनियत प्रभेदिरिञ्जोजुतते कतिं परं तथा विभुवन्महिमा गुणस्य ते विबुद्मर्त्यमलान्तरात्मवि अभिक्रियत् स्वानुभवादरूपतो यनन्यबोधात्मतया न चान्यथा गूढात्मनोस्तव्य गुणान् विपातो हतावतीर्ण कैरिषे कालेन वीर्यर्भीता सुकल्पै उपां सभकेमीका दिवास तत्तेनुकम्पं सुस्मीक्षमाय पुञ्जनेवात्मकृतं विपापम्। हृद्भागवपूर्वैर्विदतन्नमस्ते जीवितयो मुक्तिपदे सदा यवाग्प्रस्यजीवमानार्यवनन्ताद्ये परात्मनि त्वय्यपि मायि मायिना मायां वितत्योचितमात्मव्योमयं ज्ञानचितमे मार्जनवतस्वमच्चाच्युतमे राजबहो यदनन्तपृथक् विषायिना जापलोपान्ततमोनुमुदक्ष येषोऽनुकम्पो मयिना तवानिधि क्वां तमोमकृतकं चानि भुगुनि संवेशिता खण्डशब्दिकाय तीर्थविधा विगणिता खण्डप्रचारणपाताध्वरमिवरशतदेवमित्वम् उत्क्षेपणं गर्भगतस्य पादयो किं कल्पते माधुरदोक्षकाश किमस्ति नास्ति व्यपदेशभूतं त्वमस्ति कुक्षौ कियदप्यनन्त जगत्त्रयन्तुर्दधि सम्प्लवद्धते नारायणस्योदरनाभिनालनभिनिर्गतो जस्तु दीपाङ्गना वैमुषं किं तीश्वरं त्वन्नमे निर्गतोऽस्मि। नारायणस्त्वं न हि सर्वदेहिनात्मसदिश किल लोकसाक्षी नारायणो किं नरफूलजायं तच्चापि तथ्यं न भूयमायते चलस्थं तव बालं किं मने दृष्टं भगवस्तैव किं वाश्रम हृदि मे तदैव किमन्यो सप्पते पुनर्व्यवदर्शि। ॐ तन् पुनरद्यदर्शि अत्रैव माया धनतापतारे यस्य च प्रपञ्च बहिष्पृष्ट कृत्स्नस्य चान्तर्जठरे जनन्यमा त्वमे प्रकटे कृतं ते यस्य कुक्षिगतं सर्वं सात्मं भाति यथा तथा तत्त्वोऽपि यथा सर्वं किमिदं माया विना दैव त्वदृशे किं न मे माया त्वर्मर्षिता मे कोशि प्रथमं ततो व्रजश्रूयते वत्सा समस्तापि तावन्तोषि चतुर्भुजास्तदखिलै मात्सं तावन्तेव जगत्यानुपुस्ततमिदं ब्रह्माद्वयं शिष्यते अजानतं त्वत्पदमीव मानान्तनात्मान्यत्मन भासि तथ्यमायं शिष्टाविवाहं जगतो विवादन इव त्वमे सोऽन्त इव त्रिनेत्र सुरेश्वशिष्वी च तथैव निःस्वमितर्यक्षु यादस्वपिते तिर्यक्षु यादस्वपिते जनसु जवनहस्तं दुर्मदनिग्रहाय प्रभो विधाता सदनुग्रहाय च को वेत्ति भुवन भगवान् परात्मन योगेश्वरो भवत्रिलोक्यं को वा कथं वा कतिका कदेके विस्तारणे क्रीडस्य योगमायान् तस्मादिदं जगदैशमसत्स्वरूपं स्वप्नावतिष्णं पुरुदुःखवाकं त्वय्येव नित्यसुखदोदनदान माया उद्यपितवसद्विभावादि एकस्त्वमात्मा पुरुष पुराण सद्य स्वयं ज्योतिरनन्ताद्य नित्यक्षरो जस्रुमुखो निरञ्जन पूर्णतो मुक्तोपाधितो मृतः एवं विधं त्वं सकलात्मना विश्वात्मानमात्मा तद्विचक्षे गुरुवर्कलब्धोपनिषत् ये निरन्ति भवान् रिप्ताम्बोधि आत्मानिवात्मन मया जिना तेनैव जातं निखिलं प्रपञ्चितं ज्ञानेन भूयोऽपि तत्प्रलीयते रज्ज्वामैर्भोगपभावज्ञानसंज्ञो भवन्दभोक्षो त्वयि नामनान्यो नश्रयिता पुण्यभावात् अजस्रचिन्ताधुनि केवले परे विचार्यमाणे वितारणा विवाहिनी स्वमात्मनं परमत्वं परमात्मनमेवात्मा वैर्मिर्यहो ज्ञा जनता ज्ञता अन्तर्वेन्त अन्तमेत यत्तन्यतो मृगयन्ति सन्तः सन्तमप्यन्ति अन्तरेण सन्तं गुणं तं किं सन्धियन्ति सन्तः अथापि दैवपदपूजां द्वयं प्रसादलेशानुगृहीते वै हे वै जानाति तत्त्वं भगवान् महिम्नो जानापि तत्त्वं भवन् न चान्यो एको चिरं विचिन्वन् तदस्तु मे नाथ सुभूरिभागो पवित्रवान्यत्र किं वाचिचारं नैनाहमेको भवज्जनानं भूत्वा निसेवे तव पादपल्लवम् अहोति धान्य प्रजगो परं धन्य प्रजगो मरण्य प्रजगो रमण्य सन्यामृतं पीतमतीव ते मुदा यत्समिवो वत्सरात्मजात्मना यत्तृप्यतेऽद्यापि न चालमद्वरा ओ भाग्यम ओ भाग्यम नन्दो प्रजगो संयमीन्द्रं परमानन्दपूर्णं ब्रह्मसनातन येषां तु भाग्यमहिमाच्युत तावदस्मामेकैदश वयं व्रतभूरिभाग एतादृशिकसर्गैः रसकृपिवाम सर्वाद्वयोऽप्युजमङ्ध्वमृतां समं यद्भूरिभाग्यं विजन्मकोटिमट्टमेतुकुले किमत जाङ्घ्रिसरोऽभिषेकं यज्जीवितं तु निखिलं भगवान् मुकुन्दस्त्वद्यापि यत्पदरता श्रुतिमिक्यमेव येषां घोषनिवासिनमुत भवान् किं देवराते तिन चेतो विश्वफलात् फलं त्वतत्परं किं कुत्राप्यवन्मुह्यति सद्वेषादिपूतना शकुला त्वामेव देवा पिता।
यद्धामार्थ सुहृत्प्रियतमात्मनया प्राणाशयस्त्वत्कृते तावद्रागतस्तेन तावत् कारागृहं गृहं तन्मे तावन्मेवं निगडो यावत् कृष्णं न ते जना। प्रपञ्चं निष्प्रञ्चो पीडं वयसि भूतले प्रपञ्चनतानन्दसन्दोहं प्रतिदं प्रभु जानन्तैव जानन्त किं बहुक्त्या न मे प्रभु मनसो व्यवसो वाचो वैवं तव गोचरं जाने मां कृष्ण सर्वत्वं वेत्सि तद्वत्वं सर्वतं नातु जगति तत्त्ववरुणे। श्रीकृष्ण पश्ने किलो पुष्कर जोदयिषिन् शस्मानिवृतस्पवद्वन्द्विकार्यं ऊर्ध्वर्मवासवरा चितिराक्षसन्धु कल्पमार्गवान् भगवान् नमस्ते श्रीवाच इत्यभिष्टय भगवान् किं तु परिक्रम वदय नत्वा विष्णुं जगदात् स्वदां प्रतिपद ततोऽनुग्रह भगवान् स्वभुवं प्रातिवस्थं वत्सन्नुपलिमालिनी यथा पूर्वमहं सगम् एकस्मिन् व्यादेव प्राणेशं चन्द्रात्मना कृष्णमायत राजन धरणार्थं मेरे किं किं न विस्मरन्ति माया मोहित चेत मोहितं जगत् सर्वभक्षणं विस्मरचोत्तरं कृष्णं स्वागतं ते रं च नैगोप्यभोजि कबलये विदं साधु साधु ततो तस्मिन् दर्शन समारोह गर्ने वर्तमानाथ नमः पर्व पुरुषो नवधातु विचित्ररङ्ग वृद्धामिर्दल शृङ्गार बुद्ध दाढ्यवात्सन् गणानौदेव कीर्ते गोपीर्दीक्ष प्रवेशे गोष्ठमध्यानेन महाबलो यस्तानन्द सुना अति विदित भयं चस्मदि दीपालय सुगुराजो भ्रमण पर्वते कृष्ण यन् प्रेम कथा वैद युपुतर्देकसुतस्य कथं श्रीगुवाच सर्वेषामपि उदान नृपस्वात्मैव इतरे इतरे पत्यवित्ताद्यस्तद्वल्लभतै बहिः यत्र राजेन्द्रता स्नेह स्वल्प सत्स्वकात्मनि देनं न तथा मोतालमे पुत्र वित्तक्रियादिषु देहात्मवादिनं पुंसमति राजन्य सदा यथा देवी विरतमस्तथा न हिन्वेचेतं देवपि मतावाच्यतार्यसौ नात्मवत् प्रिय यज्जर्यस्मिन् जीविता सबलियसे तस्मा प्रियतमः स्वात्मसर्वे समितेन तदर्थं सकलं जगदेत च राजा कृष्णमेव नैव स्वात्मानमखिलात्मनां जगदिताय सुप्यत्र देवी भवति माया वस्तुतो जानानो कृष्णं धातु चरिष्णु भगवद्रूपं लमनान्य वस्तु किञ्चन श्रेयसमे वस्तुन भावार्थो भवति तस्य भगवान् कृष्ण किमित वस्तु स्वरूप्यतं समाश्रिता ये पदपल्लवल्लभं महत्पदं पुण्य सोमरारे भवं लभते शपथं पदं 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 यद्विभूतं न ते समयते समरख्यातं यतो पृष्ठो त्वमे त्वया यो कुमारे हरिकृतं कोमगण्डे हरिकीर्तनम् एतत्सर्वविरचनं मुरारे अकार्दनं सद्बलमेजनं न व्यक्ते तरद्रूपमजोभिष्टं विष्णुनुगृह्णरो विकिलार्जन एवं विहारे कौमारे कौमारे च हरतुर्वर्धे नीलायने सेतुबन्धरे मर्कुटोत्पलनादि विहाराय नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवत महापुराणको
हरे अर्जुन तथा सपौगण्डवयश्रितो व्रजे बभूवसुपालसम्मदौ गाचार इन्दु सखिभिः समम्बते वृन्दावनं पुण्यमदेव तन्माधव वेणुमुदीरयन् वृतो गोप गिरणविरणद्भिः स्वयशोबलान्वित पशुन् पुरस्कृति वेश वसभ्यमाविशत् विहर्तु काम कुसुमाकरमं तन्मञ्जुघोषाखिलं मृगद्विजाकुलं मोहन्मन महन्मन प्रख्यपयस्वरसदा पातेन जुष्टं शतपत्रगन्धेन निरीक्षरन्तुं भगवान् मनुदधे सततत्रारुणपल्लवश्रिया फलप्रसोनोरुभरेण पादयो सुरंसिका भिक्ष वनस्पतिनि मुदा स्मयन्निवाग्रामजातिपुरुष। श्रीभगवान् वाच अहो अमीषामीं देवता रामरार्चितं पदम्बुजं ते सुमनःफलारणा नमन्त्युपादाय शिखा विरात्मन् तमोपहते तुरोजन्म यद्गृणम् इति नीलमिनस्तवयसो किल लोककीर्तं गायन्तादिपुरुषानुपदं वदन्ते प्रायो अभिमुनिगणा भवदीयमुख्यं गुणं वनेऽपि न जनज्जगत्यनात्मदैवं नृत्यन्तमिशिखिनीड्यमुदारण्य कुर्वन्ति गोपयते प्रियमीक्षणेन सुक्ते कोकिलगणा गृहमागताय धन्या वनौकसय्यानि हि सतां निसर्गः। धन्यमध्य तरुणी तरुणी विरुधस्त्वत्पादस्पृशोद्रुमलता करजा विमृष्टा नद्योद्यमृगा सदयावलोकै गोप्योन्तरेण भुजयोरपि यत्प्रिया श्री श्री सुभाष एवं वृन्दावन श्रीमद् कृष्ण प्रीतमना प्रसून रेमे सञ्चारन्ते तरिरुद्र सुनानुगा क्वचित् गायन्ति वायुमदान्धालिस्वनुव्रतै उपगीयमान चरितस्रग्वि सङ्घर्षण पक्षिचकलं सानमाकृजित कुजितमपि नृत्यते वरिणमासन् क्वचित् वेगमिरे वाचा नाम वीरदुर्गर वसुन् क्वचिदावयति प्रीत्या गोपालमनुज्ञान चक्रोर क्रोञ्चकार वाल्न अनुरौते स्मरत्वन विद्वद् व्याघ्रसमे क्वचित् क्रीडा परिसनं गोपोत्सङ्गोपवर्णं स्वयं विश्रम इत्यर्थं पादसमनानि नित्यन्दु गायत क्वापि कल्कतो यद्दोमिता क्रीतस्तो गोपालन सन्तो रससंसदो क्वचित् पल्लवतल्पेषु नित्य नियुद्ध श्रमकर्षित वृक्षमूलाश्रयते गोपोत्सङ्गोपवर्ण पादसमानं चक्रोके समात्मना अपरे गोपमापानो भजने संविजने दुर्वाणी मनोज्ञानी महात्मा गायन्ति स्मारस्नेह क्लीन नितयस्नेह एवं निगूढात्मगति सुमाय गोपात्मजातं शरीर विडम्बन रेमे रमा लालित पादपल्लवे ग्राम्ये हि समय प्राम्य वदवि च श्रीधाम नाम गोपालो राम केशव योजका सुफलस्तु कृष्णानि गोपा प्रणमत ब्रुवन् राम राम महाभो कृष्ण दुष्ट निवारण इति पितरे सुमन बलं तालादि सङ्कुलं बलानि सम्पूर्णि पतन्ति पतनानि सन्ति किं दोरुदान धेनु केन्द्रात्मा सोबत्री पुरु राम राम कृष्ण सकृपदे आत्मलवरण्य ज्ञाति वेदं तस्मन्तर्गतना संवत रणविदमान संशय भजभषण पङ्क्तिं विद्यन्ते भक्तिपूर्वं बालानि भगवान् जयते विसुचिनो विक्रियते।
प्रयच्छतानि न कृष्ण गन्धलोभित चेलोभित चेव सम्पाञ्चानि तमति राम गम्यतमे एवं सबुद्धि प्रिय गृह प्रशजमधुर्भव तालवन मृदं फल प्रवेश सबव्यं तालयन सम्परिकरं फलानि पातैमा सम्मतं गजिवजो सफलानि पतनं शब्द निशम्यानुसर वेदावचितनं परिकम्पयन् समेत दर्श प्रत्यय पद्व्यं बलं बले नियत्युरसिकं का शब्दं मुञ्चन परसर पुरा सद्य शरीरं चरणाचरण राजन बलाय बलप्रसदं तं सदं वरित्वा पोदभ्रामित्वैकपाणि निक्षेपत्रण राजा प्रणचरण विघ्न महातरो पेपमान प्रेक्ष पार्श्वतङ्गमन पग्न स्वचान्य जोबिमारं बालशैलीलो दृष्ट करते तालच कर्मिणे सर्वे महाभातरितान्य चरिं भगवती यन्तन्ते जगदेश्वर उत प्रतिमिदं यस्मिन् तनुसङ्ग तथा कृष्ण राम च ज्ञातो वेदन के सरे गोष्ठारूपद्रण सर्वे सम्राता यतबान तम धनभा कृष्ण राम च कृष्णमलय कृत वत्सारणं परिणोत्तूर्ण राजु फलप्रसङ्ग्रहण दैत्य राजा भूसर सरस सतालाग्रैर् गणैरिवनवस्थलं तयस्ता सुमन कर्मणि समय बुधादमुच परस्वरण चक्रुवाद्यान दृष्टमा तबलतनुदं मनुष्यकर साधु तृणं जपचेरो जतरेणुगान कृष्ण कमलावत्र पुण्यचरण कृतां स्तूयमानो गति प्रगृजो भजमन्तं गोराजसुरित कुन्तलबद्धवर्ष वन्य प्रस्मृजेक्षणवाजनं ते मेणुकर्णन्तमनुगरिकिन गोप्यो गणन्मिता पीतं गणमुरा निर्देशं जोरे बजोरिसितमनि तत्सर्वमधिकं विवेटकेनं सप्रीडाजमिनं समतमङ्गन्तयुर सुधारिण पुत्रवत्सल तङ्गमत कालं वेदतमरासितौ नवगतात्वनश्रमसतमगतमज्जनो नवी देवीं भजित्वा रुचिरं दिव्यस्त्र गन्धर्व जननी उपरं राक्षसवान् बन्धुबालान् सम्मेश वर्षयां सुखं पशुपरयं भगवान् कृष्ण किन्दा अनुवर स्वयं रामतु राजन कालिन्दी स्वयं विर्विर्दा अत गावस गोपाजनी दगाचपे दुष्टं जलं पुनस्तन रथ वर्षादं तत्पुरस धव्यो भोजन निवेद सर्वे लान्ते गुरुद्वाय तन विक्षण वेदना कृष्ण वेगेश्वर वीक्ष्यमृत वर्षण्य स्वानतन समजीवाय ते संप्रत्य स्मृत समुत्थाय जलान्ते आसन सुमिजन सर्वे दीक्षमाण तथा राजन गोविन्दानुग्रहं पीत्वा भीषं पदे रस पुनरुत्थानमात्मना श्रीमद्भागवती महापुराण संहिता
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम छ रूपवाती, प्रभु प्रेम छ रूपवाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौ हामी। ओम जगदीश हरे।
गणेश लम्बोदर अब तिम्रै छ भर, गणेश लम्बोदर अब तिम्रै छ भर, हे गणेश लम्बोदर अब तिम्रै छ भर, हे गणेश लम्बोदर अब तिम्रै छ भर, ओ गणेश लम्बोदर अब तिम्रै छ भर, ओ गणेश लम्बोदर अब तिम्रै छ भर, हे भगवान गणेश लम्बोदर अब तिम्रै छ भर, हे गणेश लम्बोदर अब तिम्रै छ भर, हे गणेश लम्बोदर अब तिम्रै छ भर, गणेश लम्बोदर अब तिम्रै छ भर, हरे गणेश लम्बोदर अब तिम्रै छ भर। श्रीमद् भागवत महापुराण लाको, श्रीमद् भागवत महापुराण लाको, त्यसै भर भजन गाउन कथा सुन्न एकछिन भइदिएको। हे रामको नाम अपार, को बुझ्न सक्छ र रामको नाम अपार, को बुझ्न सक्छ र रामको नाम अपार, को।
पायौ मानव चोला, त्यसै भर हरि कीर्तन गर्दै रहनु होला। अन्त कतै नडुले हरिलाई नभुले, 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 अन्त कतै नडुले।
ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोऽस्तु ते। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः।
ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवत व्याप्तदेहाय दक्षिणामूर्तये नमः।
ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्री दक्षिणामूर्तये नमः।
श्री दक्षिणामूर्तये नमः।
श्री गुरुचरणकमलेभ्यो नमः।
यो नमः।
बोल सद्गुरुदेव भगवान को।
जय हो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, गौरी शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, सियावर रामचंद्र भगवान को, जगज्जननी भगवती माता को, राष्ट्रदेव पशुपतिनाथ को, नेपाल जननी को, सत्य सनातन वैदिक धर्म को। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। अब सबैले शरीर सिधा गरेर बस्नुहोस्, आँखा बन्द गर्दै हिजो अस्ति जस्तै म मन्त्र उच्चारण गर्दछु, दोस्रो पटक यहाँहरूले उच्चारण गर्नुहोला। ॐ केशवाय नमः।
ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ हृषीकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ सङ्कर्षणाय नमः। ॐ वासुदेवाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ नरसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ हरये नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। शंकर भगवानको, वासुदेव भगवानको, सत्य सनातन वैदिक धर्मको, श्रीमन्नारायण नारायण नारायण। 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 श्रीमन्नारायण भगवानको, सत्य सनातन वैदिक धर्मको। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। मैत्रेय उवाच मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जगिरे। आकूतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। आकूतिं रुचये प्रादादपि भ्रातृमतिं नृपः पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। प्रजापतिः स भगवान् रुचिस्तस्यामजीजनत्। मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना। यस्तयोः पुरुषः साक्षात् विष्णुर्यज्ञस्वरूपधृक्। या स्त्री सा दक्षिणा भूते रंसभूता न पायिनी। समस्त श्रोता महानुभावहरू सबै शान्त मुद्रामा रहनुहोला। दर्शनार्थीहरू बीचमा दर्शन गर्नको लागि अगाडि नबढ्नुहोला। यथास्थानमा रहेर प्रवचन समाप्ति पश्चात दर्शनको लागि अगाडि आउनुहोला। स्वयंसेवकहरूले व्यवस्था मिलाउनुहोला। श्रीमद्भागवत परमहंस संहिता पोखरा निवासी भक्तहरूको आह्वानमा अगाडि बढिरहेको छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि समक्ष सुत महर्षिले परम पावन प्रसङ्गलाई अगाडि बढाइरहनु भएको छ।
राजपाट मान सम्मान सारा परित्याग गरेर गङ्गा किनारामा श्रोता मुद्रामा रहनुभएका राजर्षि परीक्षितलाई व्यासनन्दन विरक्त शिरोमणि शुकदेव स्वामीले कथा प्रसङ्ग अगाडि बढाइरहनु भएको छ। हरिद्वारमा नै ऋषि मैत्रेयले जिज्ञासु विदुरलाई उपदेश गरिरहनु भएको छ। हामीले तृतीय स्कन्धसम्म हिजो चिन्तन गर्यौं। कपिल भगवानले आफ्नी आमा देवहूतिलाई माध्यम बनाएर सांख्य शास्त्रको उपदेश गर्नुभयो। शास्त्र श्रवण गर्नुपर्छ। शास्त्र श्रवण गरिएन भने कर्तव्य अकर्तव्य, धर्म अधर्म, पाप पुण्य यसको स्वरूप थाहा हुँदैन। यी सबै जानकारी शास्त्रद्वारा नै हुन्छ। त्यो शास्त्र पनि विधिवत श्रवण गर्नुपर्छ। श्रद्धा निष्ठापूर्वक श्रवण गरियो भने यी सबै कुराहरू जान्न सकिन्छ। धर्मको स्वरूप जानियो भने धर्म गर्न मन लाग्छ। जानेर धर्म गरियो भने पुण्यको उत्पत्ति हुन्छ। पापको स्वरूप जानियो भने पापबाट बच्न सकिन्छ। पापबाट उत्पत्ति हुने दुःख, कष्ट र आपत्ति झेल्नु पर्दैन। प्राय जीवहरूले पापात्मक कर्मको परिणति के हो भन्ने थाहा नपाएर नै पापात्मक कर्ममा प्रवृत्त हुने गर्दछन्। यी सबै विषयवस्तु जान्नको लागि पनि हाम्रा ग्रन्थ, यी महनीय शास्त्र पर्याप्त छन्। महर्षि वेदव्यासले वेद मन्थन गरेर श्रीमद् भागवत रूपी अमृतलाई प्रकट गर्नुभएको छ। सबैले वेदार्थ जान्न सक्दैनन्। श्रीमद् भागवत आदि पुराणहरू नै वेदार्थ हुन्, अर्थात् वेदका अर्थ हुन्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास चार प्रकारका आश्रम छन्। यी चार आश्रममा रहेका आश्रमीहरूले के कस्ता कर्महरू गर्नुपर्छ, ती सबै विधि र शिष्टाचार ग्रन्थभित्र निहित छन्। विशेष गरेर गृहस्थाश्रमीहरूले धेरै सुन्नुपर्छ, किनकि चार आश्रमको मूल आश्रम भनेको गृहस्थ आश्रम हो। गृहस्थ आश्रमबाट जन्मेका सन्तति नै ऋषि हुन्छन्, मुनि हुन्छन् र भगवान पनि हुन्छन्। गृहस्थ आश्रमका कर्म, आचरण, विधि, शिष्टाचार, नियमहरू उल्लङ्घित भए भने असल सन्तान जन्मिँदैनन्। देवता भक्त, पितृभक्त, मातापिताका उपासक, गुरु भक्त, धर्मरक्षक सन्तान भएन भने राष्ट्रमा अशान्ति हुन्छ। चाहे वानप्रस्थी, चाहे गृहस्थ, चाहे ब्रह्मचारी, चाहे सन्यास, यी सबै गृहस्थ आश्रमबाट नै जन्मिने भएकोले गृहस्थ आश्रमीहरू नियममा रहनुपर्छ, व्रतमा रहनुपर्छ। चार आश्रमको मूल आश्रमको खम्बा म हुँ भन्ने यस्तो विचार र चिन्तन गृहस्थ आश्रमीहरूले गर्नुपर्छ। देवहूति कर्ता र श्रोताको रूपमा रहनुभयो कपिल भगवान। ऋषि कर्दमको तपश्चर्या, जसको प्रतिमूर्ति कपिल भगवानले धेरै कुराहरू बताउनुभयो। निवृत्ति मार्ग के हो, प्रवृत्ति मार्ग के हो, अर्ची मार्ग के हो, धूम मार्ग के हो, यी सबै विषयवस्तुलाई बुझाइसकेपछि कथा सन्दर्भ चतुर्थ स्कन्धबाट प्रारम्भ हुन्छ। स्वयम्भू मनु महाराज र शतरूपा रानी तपाईहरू जस्तै गृहस्थ, उहाँहरू गृहस्थ, 5 सन्तान उत्पन्न भए। आकुति, प्रसूति, देवहूति, 3 कन्या, प्रियव्रत र उत्तनपाद 2 पुत्र।
यी पाँच सन्तानबाट ऋषि मुनि महर्षिहरू जन्मे। साक्षात परमात्माले अवतार लिनुभयो र सनातन वैदिक धर्मको रक्षा गर्नुभयो, धर्म र ब्रह्मको उपदेश गर्नुभयो। यस्ता गृहस्थीहरूको ठुलो प्रशंसा हुन्छ, जसका कुलमा ज्ञानी, ध्यानी, विद्वान, परोपकारी, दयालु सन्तान जन्मिन्छन्, त्यस्ता कुलको ठुलो प्रशंसा हुन्छ। देवताहरूले पनि धन्य गृहस्थ आश्रम भनेर भन्नुहुन्छ। पाँच सन्तान मध्येमा देवहूतिको सन्दर्भ प्रस्तुत भइसकेको छ। अब यहाँ दुई कन्या, मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। आकुतिं रुचयि प्रादादपि भ्रातृमतिं नृपः पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। देवहूति ऋषि कर्दमसँग विवाह भयो, जसका गर्भबाट 9 कन्या र 1 पुत्र कपिलदेवको उत्पत्ति भयो, जसका गर्भबाट ऋषि मुनि महर्षिहरूको जन्म भयो। आकुति नामकी कन्या रुचि नामका प्रजापति, प्रजाहरूका मालिक रुचिसँग विवाह गरिदिनु भयो। विवाह गर्दा एउटा शर्त रह्यो, पुत्रिका धर्म। पुत्रिका धर्म भन्ने एउटा शर्त हो, यो विवाहमा गरिने शर्त हो। अर्थात् ती पुत्रीबाट जन्मेको पहिलो छोरो, पहिलो पुत्र मातापितालाई दिनुपर्ने। यद्यपि मनु महाराजका सन्तान थिए, छोराहरू थिए तापनि ईश्वरको इच्छा, सारा विश्व ब्रह्माण्ड ईश्वरको अधीनमा छ। ईश्वरको इच्छा अनुसार पुत्रीका धर्म पहिलो छोरो मनु महाराज र शतरूपालाई दिने शर्तमा विवाह भयो। प्रजापति भगवानका उपासक थिए, भक्त थिए। आहार शुद्धि, विचार शुद्धि, चिन्तन शुद्धि, तपस्वी। पौराणिक कालका जति पनि ऋषिहरू भए वा गृहस्थहरू भए, जीवनको पूर्वार्धमा सबैले तपस्या गर्थे। तपस्याको आधारमा गृहस्थ बन्थे उनीहरू। उनीहरूको खानपान ज्यादै शुद्ध हुन्थ्यो। देवबल, पितृबल, ऋषिबल, बाहुबल, यी कई प्रकारका बलको आधारमा गृहस्थी बन्थे र बल्ल त्यो गृहस्थ आश्रम सुन्दर हुन्थ्यो। प्रजापति रुचि नामका प्रजापति भगवान वासुदेवका उपासक थिए। त उनका गर्भबाट मिथुनम भनेका जुम्लिहा छोराछोरी जन्मे। छोरा साक्षात यज्ञ पुरुष भगवान हुनुहुन्थ्यो। तयो यस्तयो पुरुष साक्षात विष्णु यज्ञ स्वरूप दृक। त्यस बेलामा यज्ञ प्राय लुप्त भएको थियो। राष्ट्रमा यदि यज्ञ यागादि बन्द भए भने राष्ट्रमा शान्ति हुँदैन। ती यज्ञ पनि विधिवत हुनुपर्छ। विधिवत यज्ञ भएन, विधि परित्याग गरेर गरिएका यज्ञले फेरि राष्ट्रमा अशान्ति पनि ल्याउँछ। हेर्नुहोस्, यज्ञले शान्ति पनि ल्याउँछ, अशान्ति पनि ल्याउँछ। विधिविहीन यज्ञ गरियो भने राष्ट्रमा, समाजमा, घरमा अशान्ति हुन्छ। स्वस्थान वर्जिता देवा शोक दुःख भय प्रदा। जुन देवताले जुन आहुति पाउनु पर्ने त्यो पाएनन् भने, स्थान भ्रष्ट गराएर यदि देवताको पूजा गरियो भने शोक र दुःख प्रदान गर्नेवाला हुन्छन् भनेर बताएको छ। त्यो समय जस्तो आएको थियो, प्राय यज्ञ लुप्त भएका थिए। त्यो यज्ञलाई पुनरुद्धार गर्नको लागि यज्ञ पुरुष भगवान पुत्रको रूपमा जन्मने भयो। पुत्री भनेको साक्षात दक्षिणा। या स्त्री सा दक्षिणा भूते रंसभूता न पाइनी। दक्षिणा जहाँ यज्ञ हुन्छ, यज्ञमा दक्षिणा भएन भने यज्ञ पुरा हुँदैन है। दक्षिणा नभएको यज्ञ हुँदैन। अदक्षिणा असृष्टान्न। श्रीमद् भगवद् गीता 17 अध्याय हेर्नुहोला, यज्ञको स्वरूप कस्तो हुन्छ, हुनुपर्छ भनेर। त्यसपछि पुत्र मनु महाराजलाई अर्थात् आफ्नो पितालाई दियो, पुत्री आफूले भरण पोषण गर्न थाले। समय आयो, समय आइसकेपछि दक्षिणा र यज्ञ पुरुषको विवाह हुन्छ, जसबाट तोष प्रतोष आदि गरिएका 12 भाइ छोरा जन्मिन्छन्। स्वयम्भू मन्वन्तरमा यिनीहरू नै तुषित नाम गरेका देवताहरू कहलाउँछन्। मरीचि आदि गरेका ऋषिहरू सप्तर्षिको रूपमा रहन्छन्। यज्ञ पुरुष भगवान साक्षात् इन्द्रको रूपमा रहनुहुन्छ भनेर त्यो विधि परिपाटी मिलाइएको छ। सृष्टि चक्रलाई परिचालन गर्नको लागि राजा, ऋषिहरू, विद्वानहरू, मुनिहरू यो सबैको संयोग चाहिन्छ, नभए राष्ट्र राज्य सुन्दर हुँदैन। देवलोक सञ्चालन गर्नको लागि पनि विभिन्न प्रकारको विधि चाहिन्छ। र यसरी प्रसूति नाम गरेकी, आकुति नाम गरेकी कन्या रुचि नामका प्रजापतिलाई दियो र त्यहाँबाट सृष्टि सुन्दर बनाइयो। सृष्टि सुन्दर बनाउनु पर्छ है सबै मिलेर। यो भगवानको पुष्पवाटिका हो। भगवानले हात दिएको छ, गोडा दिएको छ, मन दिएको छ, बुद्धि दिएको छ, यो गर नगर भनेर निर्देशन गर्ने शास्त्र दिएको छ, आचार्यहरू पठाइदिएको छ। यसमा ख्याल नगरिकन, विचार नगरिकन यदि गृहस्थ बनियो भने त्यो गृहस्थ आश्रम कष्टकर हुन्छ, सुखकर बन्न सक्दैन। अब त्यस्तै प्रियव्रत र उत्तनपाद यी मनुपुत्रबाट पनि यस्तै देवताका अवतारहरू भए, जसको सन्दर्भ अगाडि प्रस्तुत हुनेछ। अब अर्की तृतीय पुत्री जुन प्रसूति छिन्, प्रसूति दक्ष प्रजापतिसँग विवाह गरिदिनु भयो। प्रसूतिबाट 16वटी कन्याहरूको उत्पत्ति हुन्छ। 16 कन्याको उत्पत्ति भइसकेपछि 13 कन्या त धर्मसँग विवाह हुन्छ, एक अग्नि, एक पितृ र एक कन्या भगवान शङ्करसँग विवाह हुन्छ। यसलाई सती भनिन्छ। भगवान शङ्करसँग विवाह हुन्छ। अत्रि र अनसुयाको विवाह पनि कर्दम पुत्रीसँग हुन्छ। अत्रि ऋषिको विवाह अनसुयासँग हुन्छ। अत्रि अनसुयाले एक दिन तपश्चर्या गर्छन्। विश्वोद्भव स्थितिलयेषु विभज्यमानैर्माया गुणैरनुयुगं विगृहीत देह ते ब्रह्म विष्णु गिरिशा प्रणतोऽस्म्यहं वस्तेभ्यः कयेव भवतां म इहोपहूतः। अत्रि ऋषिका घरमा ब्रह्मा विष्णु महेश्वर तीनवटै देवता आउँछन्। सृष्टिलाई सुन्दर बनाउनको लागि ऋषि अत्रिले अनसुया पत्नीलाई साथमा राखेर तपश्चर्या गर्नुहुन्छ। तपश्चर्या भनेको मनलाई संयममा राख्नु भनेको हो। इन्द्रियहरू जति उच्छृङ्खल हुन्छन् त्यति भित्रको शक्ति नोक्सान हुन्छ है। व्यक्ति शक्तिशाली बन्नको लागि इन्द्रिय अधीनस्थ गर्नुपर्छ भनेर बताउँछ। भगवान ब्रह्माजीले सृष्टि गर्नु भनेर आदेश दिनुहुन्छ ऋषि अत्रि अनसुयालाई। बिना तपश्चर्या, बिना शक्ति, बिना देवबल के सृष्टि हुन सक्छ र? यो चिन्तन विचार गर्दै ऋक्ष नामक कुल पर्वतमा उनीहरू तपश्चर्या गर्नको लागि गए। एक गोडो माथि उचालेर तपश्चर्या गर्न थाले। अतिष्ठदिकपादेन निर्द्वन्द्वो नीलभोजन, वायु मात्र पान गरेर एक गोडो उठालेर 100 वर्षसम्म तपश्चर्या गर्न थाले।
उनको तपस्याद्वारा प्रसन्न भएका देवता तीन देवताको रूपमा त्यहाँ उपस्थित भए, ब्रह्मा, विष्णु, महेश्वर। तीनवटै देवताहरूलाई त्यहाँ देखिसकेपछि ऋषि अत्रिले मैले त एक देवताको यहाँ आह्वान गरेको हुँ, आमन्त्रण गरेको हुँ, तीन तीन देवता यो कहाँबाट किन आउनुभयो भन्न थाले। एको मयेह भगवान विबुध प्रधान चित्तीकृत प्रजननाय कथम नु यूयम। हे भगवान, मैले त एक देवताको आराधना गरेको हुँ, यो तीन तीन देवता मेरा अगाडि कहाँबाट कसरी आउनुभयो? गृहस्थाश्रमीहरू यदि तपस्वी बने भने देवतालाई आफ्नै आँगनमा ल्याउन सक्छन्। यो दृष्टान्त यहाँबाट थाहा हुन्छ। तपाईँ तीनजना किन आउनुभयो? हजुरले मलाई अब यो बताउनुहोस् कि मैले कुन देवताको आराधना गरेको हुँ, मेरो उपासना गरेका हौ, यसरी हामी आयौँ भनेर तपाईँहरूले कारण बताउनुपर्छ भनेर ऋषि अत्रिले भन्दै हुनुहुन्थ्यो। न सङ्कल्पमा विकल्प हुन सक्दैन, तिमीले आराधना गरेका हामी तिनैजना देवता हौँ। एक परब्रह्म परमात्माको उपासना तिमीले गरेका थियौ, हामी तीन एक परमात्माकै तीन रूप भएर यहाँ आएका छौँ, यो अन्यथा भएको छैन भन्नुहुन्छ। ब्रह्मा, विष्णु, महेश्वर हामी एक हौँ, तर सृष्टि स्थिति र प्रलय गर्नको लागि तीन रूपमा आउने गरेका छौँ, यसमा कुनै सन्देह छैन। तिम्रो इच्छा सन्तान उत्पादन गर्नु छ, हामी तिनैजना तिम्रा सन्तान भएर आइदिनेछौँ भनेर आश्वासन दिइसकेपछि भगवान ब्रह्माजी चन्द्रमाको रूपमा, भगवान विष्णु दत्तात्रेयको रूपमा, भगवान शङ्कर दुर्वासा ऋषिको रूपमा, अत्रि र अनुसुईयाका सन्तानको रूपमा अवतरित हुनुभयो। ब्रह्मा, विष्णु, महेश्वर देवताका वरदान स्वरूप सन्तानले नै सबैलाई सुख दिन्छन् भन्ने यो अर्थ यहाँबाट पुष्टि हुन्छ। यसरी यी देवताहरूलाई प्राप्त गरिसकेपछि ऋषि अत्रि अनुसुईया अत्यन्त सन्तुष्टि हुन्छन्। यस्तै अब अरू धर्म पितृहरूबाट पनि एक एक सन्तानहरू देवताहरू रूपी सन्तान जन्मिन्छन्। र अब यहाँ सन्दर्भ आएको छ सतीको। भगवान शङ्करसँग विवाह गरिदिएकी प्रसूतिको गर्भबाट जगतजननी भगवती सतीको विवाह दक्ष प्रजापतिसँग हुन्छ। दक्ष प्रजापति रजोगुणी थिए। तीन प्रकारका गुणद्वारा यो सृष्टिको रचना हुन्छ, एउटा सत्वगुणी, अर्को रजोगुणी र अर्को तमोगुणी। तीन प्रकारको सृष्टि हुन्छ। दक्ष प्रजापतिले भगवान शङ्करसँग मनोमालिन्यता गरेका थिए, भाइ विरोध परेको थियो भनेर यहाँ ऋषिसँग सन्दर्भ उठाउनुहुन्छ सुत महर्षिले। शौनकादि ऋषिहरूले जिज्ञासा राख्छन्, भगवान शङ्कर र दक्ष प्रजापति त ज्वाइँ ससुरा, त्यो उनीहरूको बीचमा मनोमालिन्यता किन भयो? भगवान मनोमालिन्यता हुनु यो राम्रो कुरा होइन। दक्ष प्रजापतिले त्यस्तो विरोध कहाँ कसरी किन गरे भगवान शङ्करसँग? भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सल विद्वेषम अकरोत् कस्माद् अनादृत्यात्मजां सतीम्। आफ्नै गर्भबाट जन्मेकी सतीसँग दक्ष प्रजापतिले विरोध किन गर्छन्? आफ्नो सन्तान जे जस्ता भए पनि सबैले सम्मान गर्छन्, त दक्ष प्रजापतिले विरोध किन गरे? भगवान शङ्करको सम्मान ऋषि मुनि महर्षिहरू सबैले गर्छ। शारीरिक दृष्टिले यहाँ नातो पनि जोडिएको छ, ज्वाइँ। भगवान शङ्करसँग विरोध दक्ष प्रजापतिले किन गरे? भगवान शङ्कर चराचर गुरु हुनुहुन्छ, आत्माराम हुनुहुन्छ। ऋषिमुनि महर्षिहरू अमलात्मा विमलात्मा मुक्तात्माहरूले भगवान शङ्करको आराधना गर्छन्।
ब्रह्मज्ञानीहरूका अन्तःकरणमा ब्रह्मको रूपमा अधिष्ठित हुनुहुन्छ। कसैसँग पनि वैर नगर्ने यस्तो भगवान शङ्करसँग दक्ष प्रजापतिले वैरत्व भाव किन राखे? आज्ञा होस्। ऋषिहरूको प्रसङ्ग थियो। अब यी प्रत्येक पद्यावली यहाँ उच्चारण गरेर यो सन्दर्भलाई अगाडि बढाउन असाध्यै गाह्रो छ। 2-2.5 घन्टाको बिचमा भागवतको कथा पुरै अब कसरी सुनाउन सकिन्छ र त्यही पनि सङ्केत मात्र। पुरा विश्वसृजां सत्रे समेतः परमर्शय तथा मरगणा सर्वे सानुगा मुनयोग्नयः। दक्ष प्रजापतिले एकपटक वाजपेय नामको यज्ञ प्रारम्भ गर्न थालेका थिए। सभामा सारा ऋषिमुनि महर्षिहरू ब्रह्मा भगवान शङ्कर सहित विराजमान हुनुहुन्थ्यो। सभालाई सम्बोधन गर्नको लागि दक्ष प्रजापति सभामा प्रवेश गर्छन्। सबै उठेर सम्मान गर्छन्। ब्रह्माजी पिताजी भएकोले उठ्ने कुरा भएन। शङ्कर आँखा बन्द गरेर भगवान नारायणको ध्यान गर्नुभएको थियो, उठ्नु भएन। त्यो सभाको बीचमा भगवान शङ्कर किन उठ्नु भएन? यहाँ गोपनीय अर्थ छ। यस हेतुले उठ्नु भएन कि भगवान शङ्कर त्यहाँ त्यस अवस्थामा नारायणको ध्यान गरेर बस्नु भएको थियो, आँखा बन्द थिए। दक्ष प्रजापतिले आफू अपमानित भएको महसुस गरे थिए। सबै उठ्छन्, सम्मान गर्छन्, नमस्कार गर्छन्, जय जयकार गर्छन्। यो शङ्कर, योसँग कुनै मर्यादा छैन, लौकिक वैदिक मर्यादा यसले जान्दैन, मेरो अपमान गरेको छ भन्ने यो भावना दक्ष प्रजापतिको मनमा आउँछ। यन मनसा ध्यायति तद्वाचा वदति। व्यक्तिको भित्र जस्तो छ बाणीबाट पनि त्यही आउँछ, कर्म पनि त्यस्तै हुन्छ। ख्याल गर्नुहोला, सबैले भित्र बनाउने कोसिस गर्नुपर्छ। शरीर केही होइन, असली मान्छे भनेको त भित्र हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सुन्नुहुन्छ नि तपाईँहरूले कविता। भित्र कस्तो बनाएको छ? दुर्योधन बुद्धि राखेको छ कि युधिष्ठिर बुद्धि राखेको छ? महाभारतमा दुर्योधन र युधिष्ठिरको सन्दर्भ आउँछ। जसका भित्र युधिष्ठिर बुद्धि, गुण स्वीकार गर्ने बुद्धि बनाएर राखेको छ भने त्यो व्यक्तिमा दोष कदापि आउँदैन। दुर्योधन बुद्धि, दुष्ट बुद्धि राखेको छ भने त्यसको भावनामा विपरीत आउँछ। भित्र कस्तो बनाएर राखेको छ भाव त्यस्तै प्रकट हुन्छ। दक्ष प्रजापति मान मात्रै चाहन्थे, सम्मान मात्रै चाहन्थे। मभन्दा यो विश्व ब्रह्माण्डमा दोस्रो व्यक्ति पूज्य कोही छैन, यो भावना दक्ष प्रजापतिभित्र बसेको थियो। जसले ज्यादै मान सम्मानको अपेक्षा गर्छ त्यो व्यक्तिका अगाडि पल पलमा अपमान आउँछ फेरि, त्यो पनि ख्याल गर्नु होला। असल कर्मको पक्षधर बन, मान सम्मानको पक्षधर नबन। असल कर्म गर्यो भने त्यो कर्मले नै तिम्रो सम्मान गर्छ, कर्मद्वारा नै तिमी निन्दित हुन्छ। कर्म कस्तो गरेको छ, विचार चिन्तन कस्तो छ। दक्ष प्रजापति क्रोधित हुन्छन्। लौकिक मर्यादा नभएको शङ्कर भनेर त्यहाँ असाध्य अवाच्य शब्दको प्रयोग गर्छन्। मेरो यज्ञमा रुद्रभाग प्राप्त नहोस् शिवजी, मेरो यज्ञमा आमन्त्रित हुन सक्दैनन्, रुद्रभाग प्राप्त पनि हुन सक्दैन। मर्यादा क्रमलाई भङ्ग गर्ने शङ्कर लोकमा निन्दित हुन्छन्। कई प्रकारका शब्दहरू उच्चारण गर्दै दक्ष प्रजापति आफ्नो स्थानमा रहेका थिए। अब त्यहाँ श्राप परापर हुन्छ। नन्दी त्यहीँ छन्, यतापट्टि नन्दीले श्राप दिन्छन्, हे देहात्मवादी दक्ष प्रजापति, तिमीलाई ब्रह्मज्ञान नहोस्, आत्मज्ञान नहोस्। यो मान सम्मान, नमस्कार स्तुति सारा शरीरलाई हेरेर भनिन्छ, आत्मचैतन्यलाई हेरेर होइन। तिमीलाई आत्मज्ञान कदापि नहोस्, देहात्म भाव मात्रै सदा सर्वदा जागृति भइरहोस् भन्ने यस्तो यतातिर नन्दीले श्राप दिन्छन्, उता भृगु आदि गरिएका ऋषिहरूले एकदम एक आपसमा टक्कार हुन्छ। सङ्गात सञ्जायते काम, कामात् क्रोध विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। सङ्ग दोषले यस्तो बनाउँदैन। दक्ष प्रजापतिका मनमा रहेको रजोगुण यता नन्दीमा प्रवेश गर्दछ, नन्दीबाट सारा ऋषिमा प्रवेश गर्दछ, त्यहाँ विभत्स व्यवहार देखिन्छ। त्यही भएर मनलाई अनुशासित बनाएर राख्नु। त त्यही समयमा मान सम्मान प्रतिष्ठा दक्ष प्रजापतिलाई मिलेकै थियो। अनि त्यो यज्ञ सम्पन्न गर्छन्। अर्को बृहस्पति सभा नाम गरेको यज्ञ प्रारम्भ गर्छन्। सारा देवताहरू आमन्त्रित हुन्छन्। भगवान शङ्कर आफ्नो स्थानमा ध्यानस्थ हुनुहुन्छ। सेवा गर्दै बसिरहेकी सतीको अचानक ध्यान भङ्ग हुन्छ। आकाशबाट एक एक आवाज गर्दै सारा देवताहरू दक्ष प्रजापतिको यज्ञतिर प्रस्थान गरिरहेको यो छवि सतीले देख्छन्। भगवान शङ्करको ध्यान पनि भङ्ग हुन्छ। भगवान शङ्करसँग सतीले भन्छन्, प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यदर्थिता मे विबुधा व्रजन्ति। हे भगवान शङ्कर, हजुरलाई थाहा छ मेरो पिता दक्ष प्रजापतिको घरमा अहिले विशाल यज्ञ हुँदैछ। यी सारा देवताहरू पत्नीका साथमा कहाँ गइरहेका छन् यो थाहा छ हजुरलाई? मेरो पिताजीको यज्ञमा जाँदैछन्। यी सारा मेरा बहिनीहरू जाँदैछन्, सारा देवताका अनुचरहरू पनि जाँदैछन्। हामी पनि जाउँ। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा मेरा पिता यज्ञ महोत्सव भइरहेको छ, हामी त्यहाँ पनि जाउँ, बसौँ, हामी पनि सम्मानित हौँ, पूजित हौँ। यसरी यो आग्रह गरिसकेपछि भगवान शङ्कर मौन रहँदै गर्नुभएको थियो। कथम सुतायाः पितृगेह कौतुकं निशम्य देह सुरवर्य न्यङ्गते अनाहुता अप्यभियन्ति सौहृदं भ्रतुर्गुरोर्देह कृतश्चकेतनम। भगवान शङ्करले सङ्केत गर्नुहुन्छ, जहाँ निमन्त्रणा हुँदैन त्यस्तो यज्ञमा जानु हुँदैन भनेर भगवान शङ्करले सङ्केत गर्दै हुनुहुन्थ्यो। कसैका घरमा यज्ञ होस्, निमन्त्रणा नहोस्, त्यसै जाँदा अपमान भएको ठहरिन्छ, त्यसैले जानु हुँदैन भन्ने सङ्केत गर्नुभएको थियो। सतीले भन्छन्, हे भगवान, पतिको घर, गुरुको घर, देहकृतस्थ भनेको मातापिताको घरमा बिना निमन्त्रणा पनि जानुहुन्छ भनेर सतीले आफ्नै शास्त्र ल्याएर अगाडि राखिदिए। यो तपाईँहरूले सुनिरहेको सन्दर्भ हो, म धेरै यहाँ डुब्दिनँ, अहिले धेरै चिन्तन गर्नु आवश्यकता छैन, सबैलाई यी चरित्रहरू कण्ठस्थ छन्। त भगवान शङ्करले त्यहाँ उत्तर दिनुहुन्छ, कुरा ठिक हो तिमीले भनेको, गुरुको घर, त्यसपछि पतिको घर र पिताको घरमा बिना निमन्त्रणा पनि जानुहुन्छ भने तिमीले भनेको कुरो त ठिकै हो, परन्तु त्वयोदितं शोभनमेव शोभने अनाहुताप्यभियन्ति बन्धुषु ते यद्यनुत्पादित दोषदृष्टयो बलीयसा नात्ममदेन मन्युना। जसका हृदयमा अहंकार छैन, दम्भ छैन, मद छैन, हो उहाँहरू कहाँ जानुहुन्छ? जसलाई विद्याको मद छ, तपश्चर्याको अहंकार छ, धन सम्पत्तिको अहंकार, कुल यौवन अवस्थाको मद र दम्भ चढेको छ भने त्यस्ता व्यक्तिका नगिचमा आफ्ना भए पनि जानु हुँदैन। यो दोष हो। विद्या तपो वित्त वय बपुर कुलही, विद्या तपो वित्त बपुर वयः कुलही सताम गुणै षड्भिर सप्तमीतरै स्मृतौ हतायं भृतमान दुर्दृशः स्तब्धा न पश्यन्ति हि धाम भूय। ती व्यक्तिहरूले मर्यादा केही जान्दैनन्, उनीहरू दाम्भिक भएका हुन्छन्। यो विद्या एक प्रकारको रोग हुन सक्छ, यदि संयमित हुन सकेन, अनुशासित हुन सकेन भने विद्या पनि एक प्रकारको रोग हुन्छ भाइ। धन सम्पत्ति पनि अहङ्कारको एउटा स्रोत हुन सक्छ। त्यसैले यो तिमीले आग्रह नगर। दक्ष प्रजापति अभिमानी छन्, अहङ्कारी छन्, त्यहाँ जानु उचित छैन। जाँदा यदि अपमान हुन्छ भने त्यस्ता ठाउँमा जान कोसिस गर्नु हुँदैन। सतीले भनिन्, त्यो मेरो पिताजी आउँदै गर्दा तपाईँ उठेर सम्मान स्वागत गरिदिएको भए हुने थियो, किन सम्मान गरिदिनु भएन भनेर सतीले फेरि यहाँ सन्दर्भ उठाएकी थिइन्। भगवान शङ्कर भन्नुहुन्छ, सत्वं विशुद्धं वसुदेव शब्दितं यदीयते तत्र पुमान् पावृत सत्वे च तस्मिन् भगवान् वासुदेवो ह्यधोक्षजो मे नमसा विधीयते। शुद्ध भएका अन्तःकरणलाई वसुदेव भनेर भनिन्छ। परिमार्जित भएका मन, बुद्धि, चित्त, अहंकार शुद्ध भएका यी चार प्रकारका अन्तःकरणलाई वसुदेव भनेर भनिन्छ। त्यस्ता शुद्ध अन्तःकरणमा उत्पत्ति हुने जुन तत्त्व हो त्यसलाई वासुदेव भनेर भनिन्छ। वासुदेव तत्त्व, वसुदेव र देवकी भनिन्छ हामीले। वसुदेव र देवकीको कथा बाहिर मात्रै होइन, सद्भक्ति, तपाईहरुको हृदयमा सद्भक्ति, निर्मल भक्ति, निश्चल निष्कपट भक्ति आइछन् भने यो थाहा पाउनुहोला, त्यहाँ देवकी आएकी छ। यदि मन, बुद्धि, चित्त, अहंकार शुद्ध भएछन् भने वसुदेव आएछन्। वसुदेव र देवकी यहीँ भित्र ल्याउनु पर्छ। सदा सर्वदा वसुदेव र देवकीको यसो चर्चा परिचर्चा चलायो, कृष्ण जन्मिए अरे भने द्वापर युगमा जन्मिए अरे, अनि त्यसपछि नाचे अरे, नचाए अरे, यतिले मात्रै कथाले पुग्दैन। ख्याल गर्नुहोला, सद्भक्ति देवकी, शुद्धान्तकरण वसुदेव। त यसमा के तत्त्वको उत्पत्ति हुन्छ? वासुदेव तत्त्व। वासुदेव भनेको सर्वाणी भूतानि निवसन्ति यसमा, सारा प्राणीहरू जसमा रहन्छन् त्यो तत्त्वलाई वासुदेव तत्त्व भनेर बताइन्छ। त्यस्ता वासुदेव तत्त्वको मैले ध्यान गरिरहेको थिएँ। ध्यान अवस्थामा मलाई थाहा भएन, त मेरो आन्तरिक व्यथालाई दक्ष प्रजापतिले बुझेनन्। त्यसपछि श्राप दिए। सती मौन रहन्। भगवान शङ्कर आफ्नो ध्यानमा रहनुभयो। तैपनि अब सतीका भित्र अन्तःकरणहरू ज्वलन हुन थाले, जसरी पनि जानु पऱ्यो। हठ, एउटा हठ हुन्छ नि, के के हठ हुन्छन्? चार पाँचवटा हठ हुन्छन्। एउटा बाल हठ हुन्छ अरे, हो बाल हठ, अनि जोगी हठ पनि हुन्छ अरे एउटा, अनि अर्को हठ पनि हुन्छ एउटा, के हो कुन्ने त्यो बिर्सेँ मैले। अर्को के हुन्छ? स्त्री हठ। बस, मरेर जाओस् बरु छोडिदिने बस, त्यो हठ। भगवान शङ्कर विविध प्रकारका शब्दले सम्झाउँदै हुनुहुन्थ्यो। भित्र जान्छन्, बाहिर आउँछन्, अनि उड्छिन्, अलि बढ्छन्, अनि श्वास फेर्न थाल्छन्, के के हो के के हुन थाल्यो। भगवान शङ्कर ध्यानस्थ हुनुहुन्थ्यो। भवं भवान्य प्रतिपुरुषं ऋषा प्रत्यक्ष प्रधक्षति वैक्षत जात वेप, शरीर काप्न थाल्यो। शिष्यले गुरुको आज्ञालाई लिएर मात्र प्रस्थान गर्नु, पत्नीले पतिको आज्ञालाई लिएर प्रस्थान गर्नु, कई प्रकारका मर्यादा कर्महरू छन्, ती मर्यादा कर्मलाई भङ्ग नगरिकन व्यवहार पक्षलाई अगाडि बढाउनु, यो व्यावहारिक पक्ष हो। लोक विरुद्ध, शास्त्र विरुद्ध कर्म नगर्नु, शास्त्रीय कुरा थियो। सतीका भित्र अब उठ्ने बस्ने, भित्र बाहिर, अब जे जसरी शङ्करले आज्ञा नदिए तापनि जानु उचित छ भनेर निर्णय गर्छ। हेर्नुहोस्, त्यसपछि सती प्रस्थान गर्छ। भगवान शङ्कर ध्यानस्थ हुनुहुन्छ, नगई नछोड्ने भइन् सती। त्यसपछि पार्षद अनुचरहरू पछाडि लाग्छन्।
दक्ष प्रजापति आफ्नो पिताजीको घरमा प्रस्थान गर्छिन् सती। आफ्नी आमादेखि अतिरिक्त कसैले पनि सम्मान र स्वागत गर्दैन सतीको। पिताले त हेर्दै हेर्दैनन्, क्षम कुशल पनि हुँदैन, किनकि भगवान शङ्करको आज्ञालाई उल्लङ्घन गरेर सती त्यहाँ पुगेकोले दक्ष प्रजापतिले पनि, यद्यपि कारण त्यो त थिएन, तर शङ्करसँग विवाह भए कि मेरी छोरी पनि अपवित्र छ भने यस प्रकारको दूषित दृष्टिले दक्ष प्रजापतिले सम्मान गर्दैन। त्यो रूपान्तरित रूपले बुझ्दै गर्दा के हुन्छ, भगवान शङ्करको आज्ञा उल्लङ्घन गरेर गएकोले सतीको सम्मान त्यहाँ हुँदैन को मतलब के रह्यो? यति मात्र अर्थ होइन, तपाईहरूले बुझ्नु पर्दा धर्म मर्यादालाई उल्लङ्घन गरेर तपाईहरूले धन सम्पत्ति आर्जन गरेर सुखी हुन्छु भन्न थाल्नुभयो भने त्यो मिल्दैन। ख्याल गर्नु, यो धर्म मर्यादा, शास्त्र मर्यादा, ईश्वरको आज्ञा, महापुरुषको आज्ञालाई उल्लङ्घन गरेर धन सम्पत्ति आर्जन गरेर म सुखी हुन्छु भनेर यदि कसैले यो भित्र साहस राखेको छ भने त्यो कदापि हुँदैन। जसरी सती अब अपमानित हुन्छन् त्यस्तै प्रकारले हर व्यक्ति अपमानित हुन्छ। मैले पहिले पनि सङ्केत गरेको छु यहाँहरूलाई, ऋषिमुनि महर्षिहरू सबैले सङ्केत गर्छन्। धन सम्पत्ति आर्जन गर्ने अधिकार छ, अहङ्कार र मद प्रस्तुत गर्ने अधिकार कसैको पनि छैन। मानव शरीर हो, ख्याल गर्नुहोला, यो त मनुष्यको शरीर हो। भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत हिमवत पर्वतैकदेशे नैपाल देशे। ख्याल गर्नुहोला, यो गाई गोरु सर्प भ्यागुताको जस्तो शरीर होइन, यो त मानव शरीर हो। अहो अमीसाम किमकारी शोभना भनेर यहाँ स्तुति गर्छन्। हेर यी मनुष्यहरूले के त्यस्तो पुण्यप्रद कर्म गरेछन्। आज भारतवर्ष भरतखण्ड आर्यवर्त क्षेत्रमा यिनको जन्म भएको छ। यिनले चाहे भने परमात्मालाई आफ्नो आँगनमा ल्याउन सक्छन्, काखामा राख्न सक्छन्, गर्भमा धारण गर्न सक्छौँ। अमृतभोजी हामी देवताहरू ठगिएका छौँ, हामीलाई त्यो अवसर छैन भनेर देवताहरूले अहो अमेसाम किमकारी शोभनम प्रसन्न येषां सुदित स्वयं हरि। मनुष्यको शरीर हो, 84 लाख योनि यन्त्रमध्येमा मनुष्यको शरीर निर्माण गर्ने बेलामा परमात्माको ठुलो लगानी लागेको छ। यसमा ठुलो लगानी छ, स्वतन्त्र छ। यो शरीरद्वारा स्वर्ग जान सक्छ, यही शरीरद्वारा नरक जान सक्छ, यही शरीरद्वारा सर्प भ्यागुतो गडेउलो हुन सक्छ, हर क्षेत्रमा जान सक्छ यो शरीरद्वारा। यो शरीरलाई माध्यम बनाएर कस्ता कर्म गर्ने हो ख्याल गर्नुहोला। बाटो नबिराउन् भन्नको लागि ऋषिमुनि महर्षिहरूले भगवत गीता ग्रन्थ राखिदिएका छन्, भागवत ग्रन्थ तयार गरिदिएका छन्, महाभारत जस्ता ग्रन्थ तयार गरिदिएका छन्। गीता कसैले पढ्दैन, भागवत सुन्दैन, भागवत सुन्न गयो त नाच्न जान्छ, सुन्न जाँदैन। के भन्छ भागवतले? धर्मको स्वरूप के हो, अधर्मको स्वरूप के हो, प्रातःकालमा के गर्ने, मध्याह्नकाल सायंकालमा के गर्ने, एक एक व्यापारमा लागेको हुन्छ, कर्म गर्दै गर्दा व्यक्तिका वृत्ति कस्ता हुनुपर्ने, यी सारा नीति निर्देशन शास्त्रभित्र छ। सारा कर्म गर्दै बच्नु परेको छ। यहाँनिर कर्म पनि सिद्ध गर्नु छ, ब्रह्मलाई पनि सिद्ध गर्नु छ। ख्याल गर्नुहोला, यो जन्म व्यतीत भयो भने गयो गयो फेरि प्राप्त हुन्छ कि हुँदैन थाहा हुँदैन। प्राप्त भएको बेलामा यो रत्न, यो मणिको एकदमै रक्षा गर्नुपर्छ। मानव शरीर हो, आएकी छु, गएकी छु, खाएकी छु, आएको छु, गएको छु, यतिले मात्र पुग्दैन। आउने जाने खाने बस्ने पाउने त कीट पतङ्ग जलचर स्थलचर नभचर हर प्राणीले गरिरहेको छ भन्ने आँखा बन्द गरेर विचार गर्नुहोला सबैले। भागवतले यही सङ्केत गर्छ। यी त दृष्टान्त हुन्, दाष्टान्त त आफूमै घट्छन् यिनीहरू। दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गरेका थिए। सती जान्छन्, यज्ञ मण्डप घुम्छिन्, यज्ञ मण्डपमा गएर सर्र हेर्दा अरुद्रभागम तमवेक्ष चाध्वरम पित्रा च देवी कृतहीलनं विभौ अनादृत यज्ञ सदस्यधीश्वरी चुकोपलोकानिवदक्षतिरुषा। यज्ञ सारा घुमेर हेर्छन्, हेर्दा अरुद्र भागम, रुद्र भाग नै छैन, भगवान शङ्करको आराधना छैन। आज यज्ञ अनुष्ठान गर्छन्, सम्प्रदायको घेरोभित्र रहेका हुन्छन्। सप्ताह भागवत लाउँदा शिवजीको उपासना गर्नु हुँदैन, जलधारा गर्नु हुँदैन। भगवान शङ्करको उपासना बिना, रुद्राभिषेक बिना सप्ताह सम्पन्न गर्ने सम्प्रदायहरू पनि नेपालमा प्रशस्त छन् है, ख्याल गर्नुहोला, भुल त्रुटि नगर्नुहोला कसैले पनि। देवता सानो र ठुलो हुँदैन। तपाईहरुको भक्ति भावना ठुलो भयो भने देवता ठुला हुन्छन्, भक्ति भावना श्रद्धा सानो भयो भने सबै साना हुन्छन्। कुनै पनि देवताको निन्दा गर्ने अधिकार छैन। देवताले देवताको निन्दा त गर्दैन, अझ मानव शरीरमा आएका अल्पज्ञ जीवहरूले देवतालाई दोष लगाउने। विष्णु साना, सूर्य साना, देवी सानी, शङ्कर साना, यिनले मोक्ष दिँदैन। मानवले त्यो भन्ने अधिकार छ भित्र। शरीर स्नान गरेर राम्ररी पुछ्ने ढङ्ग छैन, एक श्लोक गीता पढ्ने अधिकार छैन, उसको ढङ्ग तरिका छैन। धर्मक्षेत्रे कुरुक्षेत्रे भनेर एक श्लोक शुद्ध उच्चारण गर्ने त्योसँग ढङ्ग छैन, शक्ति छैन। भगवान शङ्करको निन्दा, भगवान नारायणको निन्दा, कसले दियो त्यो अधिकार मान्छेलाई? शिव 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 शिव। ख्याल गर्नुहोला। रुद्रभाग नदेखिसकेपछि सती रुष्ट हुन्छन्। मानव यो सारा तिनी लोकलाई एकै पटक निल्छिन् कि जस्तो त्यो भावना देखियो सतीमा। र पनि क्रोधलाई रोकेर पिताजीलाई धेरै सम्झाउँछिन्, भगवान शङ्करप्रति तपाईँको ठुलो विद्वेष रह्यो। बडे बडे ऋषिमुनि महर्षिहरू त्रिकालदर्शीहरूले इष्टदेवको रूपमा जसको ध्यान गर्छन्, जसको शरीरलाई व्यवहारलाई देखेर वैराग्य धारण गर्छन्, जसको नाम आशुतोष छ, जसको नाम यद्वयक्षरं नाम गिरेरितं निर्णाम सकृत प्रध्वंस सकृत प्रसङ्ग दघमासु हन्ते तत् शिव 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 भनेर दुईटा अक्षरले युक्त भएको नाम उच्चारण गर्दा नै पहाड जत्रा पापका राशि पनि ध्वस्त भएर जान्छन्। आज त्यस्तो भगवानसँग तपाईँको विद्वेष बुद्धि, तपाईँलाई धिक्कार छ। धेरै कुराहरू भन्दै जान्छन् दक्ष प्रजापतिले, सुन्दैनन्। अब तिम्रा शरीरबाट उत्पत्ति भएको यो शरीरलाई राख्नु अनुचित सम्झिन्छु भन्छन् सतीले। सूचीनाम श्रीमताम गेहे योगो भ्रष्ट विजायते। आएको छ नि कि कर्म गर्दा गर्दै योग भ्रष्ट भयो भने सूची घर, पवित्र घर, श्रीमान सम्पत्तिले युक्त भएको ज्ञानी सत्सङ्गी कुलमा जन्म हुन्छ, त्यहीँ गएर सत्सङ्ग गर्छन् अनि अर्को जन्ममा मोक्ष हुन्छन् भनेर बताएको छ। भगवान शङ्करसँग विद्वेष गर्ने तिम्रो शरीरबाट जन्मेको यो जुन सतीको शरीर छ यसलाई राख्नु अनुचित छ। अब यो शरीरलाई राख्नु उचित छैन। जसको कुलमा देवताको उपासना छैन, भेद बुद्धि छ, त्यस्ता भेद बुद्धिले युक्त भएका युक्त जुन व्यक्तिका शरीरबाट जन्मेको यो शरीरलाई राख्न अनुचित सम्झिन्छु मैले, अब उचित सम्झिन्न। कुनै दिन भगवान शङ्करले हे सती, हे दाक्षायणी भनेर सम्बोधन गर्नुभयो, तिम्रो नाम लिएर मलाई सम्बोधन गर्नुभयो भने मलाई सङ्कोच हुनेछ, शरीरलाई राख्न उचित छैन भन्ने सतीले धेरै कुराहरू बुझाइन् र पनि दक्ष प्रजापतिको जो निन्दक बुद्धि निवृत्ति भएन। शास्त्र पढ्दा पनि उसको बुद्धिमा परिवर्तन आएन, बडे बडे ब्रह्मज्ञानी विद्वानहरूले सम्झाउँदा पनि उसको बुद्धिमा परिवर्तन आएन, देवबुद्धि आएन भने यो पापकै पुञ्ज हो भन्ने थाहा पाउनुपर्छ। त्यसपछि यज्ञ मण्डपमा पुनः प्रवेश गर्छिन्। अग्निकुण्डमा प्रवेश गरेकी होइनन् सती, नयाँ कपडाहरू लगाउँछिन्। इत्यध्वरे दक्ष मनुद्य शत्रुहन क्षिता बुद्धिचिं निशसाद शान्तवाक स्पृष्ट्वा जलं पीतदुकूल संवृता निमील्य दृग्योग पथं समाविशत। यज्ञको उत्तर दिशातिर गइन्, त्यसपछि पद्मासनमा बसिन्, मूलाधारबाट प्राणलाई खिच्छिन्। खिच्दै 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 गइसकेपछि भगवान शङ्करका चरणको ध्यान गर्दै गर्दै ब्रह्मरन्ध्र भेदन गरेर शरीरलाई त्यही त्याग गरिदिन्। सतीको शरीर परित्याग भयो। ददर्श दिहुहत कल्मषः सती सद्य प्रज्वाल्य समाधिनाग्निना समाधि जाग्निना, समाधि रूपी अग्निद्वारा सतीको शरीर पुरा दग्ध भएर खरानी भएर गयो भाइ, हाहाकार भयो। अरे के भयो? ऋषिहरू यद्यपि थिए त्यहाँ, भृगु आदि गरेका ऋषिले किन रोकेन? दक्ष प्रजापतिको अन्न खाएका थिए, त्यही भएर उनको बुद्धि पनि त्यस्तै भएको थियो। ख्याल गर्नु होला भोजनमा। संसर्गजा दोष गुणा भवन्ति। दक्ष प्रजापतिको सङ्गत, दक्ष प्रजापतिको अन्न खानुको कारणले त्यो ऋषिहरूले यस्तो गर्हित कर्म गर्नु हुँदैन, शङ्करको निन्दा गर्नु हुँदैन भनेर कसैले पनि रोक्न सकेनन्। कारण के? सङ्केत गरिसके, अन्नको प्रभाव, सङ्गतको प्रभाव। त्यही भएर मूर्खको सङ्गत भुलेर पनि नगर्नु होला कसैले। सङ्गतको ठुलो प्रभाव हुन्छ। शुभ सङ्गत गर्नु, जीवको उद्धार गर्नु छ। 84 लाख योनि यन्त्रमा भड्किरहेको जीवात्माको उद्धार मनुष्य शरीरद्वारा नै हुन्छ, अन्य शरीरद्वारा हुन सक्दैन भन्ने यो मान्यता एकदमै छातीमा हात राखेर सबैले स्वीकार्नुपर्छ। हाहाकार मच्चियो, अब के हुने होला, अब के हुने होला भनेर त्यहाँ तर्क र वितर्क हुन थाल्यो। सतीको शरीर त्यहीँ भस्म भएर गयो। देवर्षि नारदले भगवान शङ्करलाई गएर यो समाचार सुनाउनुहुन्छ। भवो भवान्या निधनं प्रजापते रसदकृताय अवगम्य नारदात् स्वपार्षद सैन्यं च तदध्वरर्भुविर् विद्रावितं क्रोधमपारमादधे। देवर्षि नारदले सुनाउनुहुन्छ, भगवान शङ्कर क्रोधित हुनुहुन्छ, एक शिरबाट जटा निकालेर भैँमा छोडिदिनुहुन्छ, वीरभद्रको उत्पत्ति हुन्छ। वीरभद्रलाई जाऊ दक्ष प्रजापतिलाई दण्ड दिएर आऊ, किनकि अभिमानी छ, अब सम्झाएर बन्दैन। पहिले शारीरिक दण्ड होइन, सम्झाउनुपर्छ। सतीले धेरै सम्झाइन्, मान्न सकेनन्। अब त्यो दक्ष प्रजापतिलाई बिना दण्ड ठिक लाइनमा आउन सक्दैनन्, त्यसैले गएर सम्झाउ, सम्झाउनुभन्दा पनि गएर उनलाई दण्ड देऊ भनेर वीरभद्रलाई सङ्केत गर्नुहुन्छ। वीरभद्रले आफ्ना गणहरू लिएर दक्ष प्रजापतिको यज्ञमा प्रवेश गर्छन्। त्यहाँ विचित्रको मुद्रा हुन्छ। भित्र प्रवेश गरिसकेपछि कसैले यज्ञशालालाई भञ्जन गरिदिन्छ, कोही पत्नीशाला छ, सारा भङ्ग तितर र बितर गराउन थाले। हुँदै हुँदै जाँदा जो जसले त्यो दक्ष प्रजापतिले निन्दा गर्दा अनुमोदन गरेका थिए, ऋषि भृगुले दारी अलि लामा लामा थिए अरे भृगु ऋषिका। दक्ष प्रजापतिले शङ्करको निन्दा गर्दा दारी मुसारी मुसारी अनुमोदन गरेका थिए अरे। दक्ष प्रजापतिको निन्दालाई अनुमोदन गर्ने यो भृगु ऋषिका दारी उखलिदिया भनेर दारी जुवासमा सबै उखलिदिए अरे। पुषा नाम गरेका ऋषिले दाँत देखाएर हाँसेका थिए अरे, उनका दाँतै भाँचिदिए। यस्तै सारा ऋषिहरूलाई पनि दण्ड दिए। अनि अन्त्यमा दक्ष प्रजापतिको शिर काटेर अग्निमा हवन गरिदिए। हाहाकार मची। दक्ष प्रजापति शिरविहीनको धाड मात्रै छ। कारण के त भन्दा भगवान शङ्करको निन्दा गर्नुको परिणति हो। ख्याल गर्नुहोला सबैले। कुनै पनि देवी देवताको निन्दा गरेर मैले मेरो इष्ट देवतालाई खुसी बनाउँछु भनेर भन्नु यो भुल हुन जान्छ भाइ। सारा देवताहरू मिलेर भगवान ब्रह्माजी समक्ष जान्छन् र स्तुति प्रार्थना गर्छन्, हे भगवान, यजमानको शिर छैन। यज्ञ यस्तो नै विध्वंस भएर गयो भने याज्ञिक जुन प्रणाली छ यो सबै ध्वस्त भएर जान्छ। सृष्टिक्रम नै यो नष्ट हुने भएकोले यज्ञको रक्षा गर्नुपर्छ। अब हामीले के गरौँ भनेर ब्रह्मा आदि गरिएका देवताहरू ब्रह्माजीको नगिचमा गएर स्तुति र प्रार्थना गर्छन्। भगवान शङ्करको अपमान गर्यो, सम्पत्तिका पछाडि पर्यो, हे ऋषिश्वर हो तिमीहरू अब सिधै भगवान शङ्करको नगिचमा गएर स्तुति गर्नु सिवाय क्षमा माग्नु सिवाय केही छैन भनेर ब्रह्माजीले सङ्केत गर्नुहुन्छ। ब्रह्माजी सहित समग्र देवताहरू भगवान शङ्करको नगिचमा जान्छन्, स्तुति र प्रार्थना गर्छन्। भगवान शङ्करले भन्नुहुन्छ, दक्ष प्रजापतिको अब शिर त अग्निमा जलिसकेको छ, यिनलाई अजा एउटा बोकाको टाउको ल्याएर जोडिदिएको छ। अजा शिर, अजा भनेको बाक्रो, त्यही पनि पछाडितिर फर्काएर अरे। यो कथा तपाईँले सुनिसक्नु भएको छ। त्यहाँ जो जसले जे जे दण्ड पाएका थिए त्यहाँ जे जे दिनु पर्थ्यो त्यो सबै पुरा गरिदिनु भयो। अनि फेरि यज्ञ प्रारम्भ हुन्छ। दक्ष प्रजापतिको शिर जोडिसकेपछि बडा त्यो पनि अशोभनीय भयो। हात अगाडि छ, शिर पछाडि छ। शिर र हात एकातिर हुनुपर्ने, शिर पछाडि छ, मुख पछाडि छ, हात अगाडि छन्। बडा अशोभनीय शरीर भयो त्यहाँनिर। तैपनि भगवान शङ्करको स्तुति र प्रार्थना गर्न थाले, भगवान मैले गल्ती गरेँ, क्षमा गर्नुहोस्। विद्वेष भावना म भित्र आयो, विद्वेष भावनाको परिणति आज मैले बेहोरिसकेको छु। सायद कुन नरकमा गएर म कति कल्पसम्म पाक्नु पर्ने थियो, आज हजुरको दयाले प्रायश्चित्त भयो भगवान भनेर क्षमा याचना गर्छन् दक्ष प्रजापतिले। त्यसपछि भगवान ब्रह्माजीले अब दक्ष प्रजापतिको यज्ञको जुन रुद्र भाग छ त्यो भएको सारा सम्पत्ति रुद्र भगवानको हुनेछ। भगवान रुद्रको जसले निन्दा गर्छ त्यस्ता निन्दकको उद्धार र उपकार कहिल्यै पनि हुने छैन भनेर ती सबै विषयवस्तु त्यहाँ प्रस्तुत हुन्छन् र यज्ञ सम्पन्न हुन्छ। अजा अजा भनेकी माया हुन् है, अजा शब्दले मायालाई बताउँछ। दक्ष प्रजापतिको पहिलो शिर के थियो? अजा अजम अज, यो यसरी चल्छ। र यहाँ अहिले अजा शिर, बाख्राको शिर जोडिदिइसकेपछि शुद्ध माया, अपवित्र अशुचि खाले तमगुणी माया होइन, सत्वगुणी माया दक्ष प्रजापतिको बुद्धिमा प्रविष्ट भइसकेपछि भगवान शङ्करको स्तुति र प्रार्थना हुन्छ। किनकि माया पनि सत्वगुणी, रजोगुणी र तमोगुणी हुन्छन्। सत्वगुणी मायाका साथमा पूजा अर्चना र यहलोक परलोकको विवेक विचार हुन सम्भव हुन्छ। त त्यसपछि यहाँ समस्त देवी देवताहरूले स्तुति र प्रार्थना गर्न थाले एक एक। अनि भगवान विष्णु त्यहाँ उपस्थित हुनुहुन्छ। हामी त्रिदेवतालाई जसले भेदभाव गर्दै उपासना गर्छन् तिनको कल्याण कहिल्यै पनि हुँदैन भनेर त्रयाणामेक भावानां यो न पश्यति वैभिदं सर्वभूतात्मनां ब्रह्मन् स शान्तिमधिगच्छति। त्रयाणाम ब्रह्मा विष्णु महेश, यिनमा अभेद बुद्धिले जसले उपासना गर्छन् तिनीहरूको उपकार हुन्छ, तिनीहरूको उद्धार हुन्छ, उनीहरू सुखी हुन्छन्। यदि तीनवटा देवतालाई भेद भिन्नता गर्दै उपासना गरे भने म पनि कदापि प्रसन्न हुँदैन भनेर भगवान नारायणले भन्नुहुन्छ। यज्ञ सम्पन्न हुन्छ, सबै ऋषिहरू आफ्ना गन्तव्यतिर जान्छन्। जीवनमा यस्तै विघ्न व्यवधानहरू आउन सक्छन्। हेर्नुहोस्, यदि विचार पुगेन, विवेक पुगेन, म खाउँ मैला आउन थाल्यो भने जीवनभरि विघ्नै विघ्न, व्यवधानै व्यवधान आउन सक्छन्। त्यसैले हर व्यक्तिले कर्म व्यवहारमा असाध्य सचेत हुँदै आफ्नै बुद्धिलाई ठिक ठाउँमा राखेर विचार विमर्श गर्दै व्यवहार गर्दै जानु भन्ने सङ्केत दक्ष प्रजापति र भगवान शङ्करको यो प्रस्तुतिबाट थाहा हुन्छ। यी धेरै कुराहरू छन्, अब धेरै व्याख्या गर्न यहाँ सम्भव छैन। र अब आकुति प्रसूति देवहूति तीन कन्याको सन्दर्भ त प्रस्तुति भयो। अब प्रियव्रत र उत्तनपाद मध्येमा सर्वप्रथम यहाँ उत्तनपादको प्रसङ्ग आउँछ। यो पनि तपाईहरूले सुन्नुभएको छ। उत्तनपाद राजा, सुरुचि र सुनीति दुई पत्नी उत्तनपादका, यो पनि तपाईहरूले सुन्नुभएको छ। एउटी सुरुचि, अर्की सुनीति, दुई पत्नी। अब सुरुचि र सुनीति, नीतियुक्त बुद्धि र रुचियुक्त बुद्धि, यी दुईटा बुद्धि हुन्छन्। राजा उत्तनपादका दुई पत्नी भने त तपाईँहरूलाई कण्ठस्थ छ। अब उत्तनपाद, पाद भनेका पाउ, उत्तन भनेको जसका ये माथितिर पाउ शिर तल जसको छ त्यसको नाम हो उत्तनपाद। जसका पाउ माथि छन् शिर तल छ, यस्तो प्राणीको नाम हुन्छ उत्तनपाद। यस्तो देख्नु भएको छ तपाईँहरूले? ल भन्नुहोस्, देख्नु भएको छ? पाउ माथि शिर तल, पोखरामा देख्न पर्ने हो। बाबाहरूले देख्नु भएको छ कि पछाडि? पाउ माथि शिर तल, यस्तो जन्तु देख्नु भएको छ छैन? सबै मौन रहनुहुन्छ। हजुर, के देख्नु भएको छ? चमेरो? ए, अरू पनि देख्नु भयो होला। शीश तले थे पयर उपर थे माता के गर्भमे, आमाको गर्भमा हर जीवको शिर तल हुन्छ अरे, पयर माथि पाउ माथि हुन्छन् अरे। हो? के रहेछ? सारा जीव जति के हुन् उत्तनपाद हुन्। तपाईँहरू सबै उत्तनपाद हुनुहुन्छ। आमाको गर्भमा शिर तल पाउ माथि, त्यही भएर उत्तनपाद। उत्तनपाद भनेको सबैभित्र रहेको जीव हो। त्यो जीवका दुई प्रकारका मति हुन्छन्, बुद्धि हुन्छन्, सुरुचि बुद्धि र सुनीति बुद्धि। सुरुचि बुद्धि भनेको म खाऊ मै लाऊ सुख शयल बामुज मगरौँ म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू। यस प्रकारकी बुद्धिको नाम हो सुरुचि। मिठो मिठो रुचाउने, कहाँबाट मिठो आउँछ? कसले स्वादिष्ट भोजन दिन्छ। जिउराका पछाडि लाग्ने जुन बुद्धि छ त्यो बुद्धिको नाम हो सुरुचि। शास्त्र नीतिका पछाडि लाग्ने बुद्धिको नाम हो सुनीति। कुरो बुझ्नुभयो? नीतिले के भन्छ, शास्त्रले के भन्छ, गुरुहरूले के भन्नुहुन्छ? दुई प्रकारका बुद्धि हुन्छन् सबैभित्र, सुरुचि बुद्धि र सुनीति बुद्धि। सुनीतिबाट ध्रुव जन्मिन्छन्, सुरुचिबाट उत्तम। यो त तपाईँलाई कथा कण्ठस्थै छ। ध्रुव एक दिन पिताजीको काखमा गएर बस्न चाहेका थिए अरे। सुरुचि सुनीतिको पुत्र ध्रुव राजा उत्तनपादका काखमा गएर बस्न चाहेका थिए अरे। सुरुचिले त्यहाँबाट उठाएर बाहिर फ्याँकिदिन अरे। यो पनि सुन्नुभएको छ तपाईँहरूले। अनि के भनिन्? तेरो अधिकार छैन तर पिताको काखमा बस्ने। म पिताकै छोरो हुँ त किन अधिकार छैन भनेर ध्रुवले भन्छ। तेरा पिताजीको काखमा बस्नको लागि त तैँले केही नियम पालना गर्नुपर्ने हुन्छ भनेर भन्ने। के नियम पालना गरौँ? तैँले पहिला नारायणको भजन गर, अनि त्यसपछि मर, मरिसकेपछि मेरो गर्भबाट जन्मिसकेपछि बल्ल पिताजीको काखमा बस्ने तेरो अधिकार छ भनेर कसले भन्यो? सुनीतिले कि सुरुचिले? पहिला परमात्माको भजन अनि मर्न पर्ने, मरिसकेपछि कहाँबाट जन्मिनु पर्ने? सुरुचिको गर्भबाट जन्मिसकेपछि मात्र बल्ल राजाको काखमा बस्न पाइने। ओहो, ध्रुवले भन्छन् जब नारायणको भजन गरेर नारायणलाई नै प्रसन्न यदि बनाउन सके भनेदेखि त तेरो गर्भमा आउने कारण के भाइ? किन आउने नि तेरो गर्भमा? त्यसपछि आफ्नै आमाको नगिचमा जान्छन्, बोल्दैनन्, अश्रुपात गर्छन्। सुनीतिलाई थाहा हुन्छ र पनि सुनीति अझै डराउँछिन्, कतै पिताप्रति उनको अनास्था नहोस्, विमाताप्रति उसको अनास्था नहोस्। सुनीतिले सम्हाल्छिन्, सुरुचिले सम्हाल्न सक्दैनन्। ख्याल गर्नुहोला, बोलिरहेको अग्निमा घिउको आहुति दियो भने शान्त हुन्छ र? शान्त हुँदैन। बुद्धिमानीले सम्हाल्छन्, सबैलाई शान्ति गराउँछन्। त्यसपछि सुरुचिले ठिकै भनेछन्, बाबु हामीले पूर्वजन्ममा परमात्मालाई प्रसन्न गराउन सकेका थिएनौँ, नारायणको उपासना गर्न सकेका थिएनौँ, भजन भक्ति गर्न सकेका थिएनौँ, जसको कारणले आज अपमानित भएर बस्नु परेको छ। हो, सम्मानित हुनको लागि परमात्माको भजन भक्तिको आवश्यकता छ। प्रभुको दया भयो भने रायको दाना पनि सुमेरु पर्वत बराबर हुन्छ, जलबिन्दु समुद्र बराबर हुन्छ, अलभ्य केही पनि हुँदैन। यदि परमात्मा प्रतिकूलित भइदियो भने प्राप्त वस्तु पनि पूर्णतया गुम्छ, कहाँ जान्छ कहाँ जान्छ, एक सेकेन्डमा सबै ध्वस्त हुन्छ। अब तिमी सुखी बन्न चाहन्छौ भने विद्वेष गर्नु हुँदैन। पिताप्रति विद्वेष भावना राम्रो होइन, विमाताप्रति पनि विद्वेष भावना राम्रो होइन। भगवान नारायण वासुदेवको उपासना गर्नु एकदमै राम्रो कुरा हो बाबु। मान, धन, पद, प्रतिष्ठा यो सबै प्राप्त गर्नको लागि पनि प्रभुको दया हुनुपर्छ। प्रभुले दया गर्नको लागि तपश्चर्या हुनुपर्छ, दया लायकको पात्र बन्नुपर्छ भनेर सुनीतिले धेरै सम्झाउँछिन्। त्यसो भए के गरौँ त? तपश्चर्या गर्न जाउँ, तपस्या गर भन्नु। तपस्या गर्न त फेरि आमालाई छोड्न पर्यो, त्यो घर कुटिया पनि छोड्न पर्यो, एक्लै जङ्गलमा जानु पर्यो। ध्रुवका मनमा बिच्यो, जबसम्म वासुदेव भगवान नारायणलाई प्रसन्न बनाउँदैन तबसम्म फर्केर आउनु हुँदैन। अब जाउँ कसरी? फेरि आमालाई छोडेर जाँदै गर्दा मेरा पछि पछि आमा लाग्नुभयो भने त फेरि तपस्यामा विघ्न हुन्छ नि। ध्रुव जङ्गलतिर जाने भए आमालाई कसरी छलौँ भन्ने विचार गर्दै थिए। राति सुतेको बेलामा आमा निदाउनु भएको थियो। 5 वर्षको बच्चा ध्रुव उठेर आमालाई पहिला त प्रदक्षिणा गरे, अनि टाढैबाट आमालाई प्रणाम गरे। फेरि गोडा छुँदै जाने हो भने फेरि आमा बिउजिनुहुन्छ, फेरि समस्या आउँछ। टाढैबाट आमालाई प्रणाम गरेर लागे मधुवनतिर। नाधुना प्यव्यमानम ते, जाँदै थिए जङ्गलतिर, बिचमा देवर्षि नारद प्राप्त हुन्छन्। ओम नमो भगवते वासुदेवाय, उताबाट नारद आउँदैछन्। नारदलाई थाहा भयो कि उत्तनपाद पुत्र, सुनीति पुत्र, क्षत्रिय पुत्र तपश्चर्याको लागि जङ्गलतिर जाँदैछन्। अवस्था कति छ? मात्र 5 वर्षको छ। भजन गर्न योग्य छ कि छैन, हृदय यसको कस्तो छ भनेर विचार गर्नको लागि उताबाट देवर्षि नारद आउनुभयो। हातमा वीणा, त्यो वीणा बजाउँदै वीणाले के भनेको थियो? ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस्, पछाडि बाबाहरूले नि भन्नुहोस्, यो आमाहरूको मात्रै पेवा होइन है, ख्याल गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै तान दिँदै देवर्षि नारद आइपुग्नुभयो। नारदलाई देखिसकेपछि दण्डवत प्रणाम गर्छन् ध्रुवले, शिरमा हात राखिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यसपछि बाबु तिमी कहाँ हिँडेको? तपश्चर्या गर्नको लागि। कसको तपस्या? भगवान नारायणको। कति वर्षका भयौ? 5 वर्षका भयो। के के पढेका छौ? केही पनि पढे। देवर्षि नारदले यहाँ उनलाई अलि दोहोरो तयारी गर्नको लागि विविध प्रकारका प्रश्न गर्नुहुन्छ, जहाँ कि ती प्रश्न गर्नु अनुचित थियो, तर त्यो परीक्षण न हो। तिमी क्षत्रियका छोरा हो, परमात्मालाई सन्तुष्टि बनाउनको लागि वेद पढ्नुपर्छ, योग्य पवित्र संस्कार पनि हुनुपर्छ, धेरै सुपठित पनि हुनुपर्छ, नियम आचरण व्रत धेरै जसले पालना गरेको छ त्यो व्यक्तिले नै तपश्चर्या गर्न सक्छ भनिसकेपछि ध्रुवले भन्छन्, न, यस्तो असम्भव उपदेश नगर्नुहोस् भगवान, जबसम्म मैले परमात्मा वासुदेवलाई प्रसन्न बनाउँदैन तबसम्म तपाईँका उपदेश पनि सुन्नेवाला छैन भनेर अगाडि बढ्न थालेका थिए। ल, बडा खुसी भयो। खुसी भइसकेपछि मेरो आशीर्वाद छ, जनन्याभिहित पन्था सबै निःश्रेयसस्यते भगवान वासुदेवस्तं भज तत् प्रणवात्मना। तिम्री आमाले जुन उपदेश गरेकी छन् त्यही उपदेशलाई नै स्वीकार गर्नु। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नु। धर्म अर्थ काम मोक्ष सारै प्रकारका पुरुषार्थ सिद्ध हुन्छ। परमात्मालाई छोटो समयमा नै तिमीले प्राप्त गर्न सक्नेछौ। मैले तिम्रो परीक्षण मात्र गरेको हुँ बाबु, अब तिमीलाई मैले मन्त्र यही सुनाएँ, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जपे अनि त्यसपछि तिमीले आफ्नो अर्थ सिद्धि गर्न सक्नेछौ भनेर यही मन्त्र फेरि सुनाइदिनु भयो। मधुवनतिर ध्रुव लाग्छन्, नदीको किनारा पिपलको वृक्ष, त्यहाँ बसेर दिव्य तपश्चर्या गर्न थाल्छन्। तपश्चर्या गर्दै गर्दै जाँदा त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्ति अनुसारेण मासम निन्निर्चयन हरिम। पहिलो महिनामा 3-3 रात्रि बिराएर यी बयरका फलहरू खाएर तपश्चर्या गर्न थाले। दोस्रो महिनामा 6-6 दिन बिराएर सुकेका घाँस पातहरू खाएर तपश्चर्या गर्न थाले। तेस्रो महिना 9-9 दिन बिराएर केवल पानी मात्र पिएर तपश्चर्या गर्न थाले। चतुर्थ महिना आयो।